हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई पुनः अफिसियल युट्युब च्यानलमा। साथीहरू, हजुरहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। मेरो भिडियोलाई मन पर्यो भने प्लिज लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सनुहोला। ल साथीहरू, आजको न्यू दिन न्यू भ्लगमा म हजुरहरूलाई धरहरातर्फ लग्दैछु। साथीहरू, आजको घुमघाम रहेको छ धरहरा, हेर्न सक्नुहुन्छ। अहिले हामी अन the way छौँ साथीहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहोला साथीहरू। ल त है भिडियोमा हेर्नुहोला।
होलसेल पसल
यहीँ होलसेल पसलमा आएर जान्छ नि, तिनीहरूले कमाइ पकाएर हुन्छ नि।
हामी चाहिँ अहिले पार्किङ नपाएर फेरि अर्को राउन्ड घुम्दैछौँ साथीहरू।
पर अर्को मल छ, त्यहाँ चाहिँ पाउँछ होला। अब दाहिने दाहिने चाट्दै जा, त्यहाँ चाहिँ फेरि राउन्ड लगाएर धरहराको उता।
उता उता चाहिँ हेर्ने।
अस्पताल।
यो पुरानो, यो नयाँ।
ए नयाँ चाहिँ है, नयाँ विलेज हस्पिटल चाहिँ यस्तो मजाको बनाएको रहेछ।
अब देब्रे देब्रे
बाइक गएकोतिर जाने। कता दाहिने जेबुङ कि देब्रे?
अब देब्रे दाहिने दाहिने जाने। अब फेरि हर्कै बाटो जाने के यो रत्नपा भन्ने यही हो।
रातमा पार्कको आकाश चाहिँ फुल होला नि त।
अघि होइन गयौँ करे, अब अहिले यहाँ फेरि राउन्ड।
पार्किङ नपाएर यतै वरिपरि घुमाइ भइरहेछ। बिजुली अफिस रहेछ यहाँ फेरि।
त्यस्तो कतिजना टाढो पनि यत्रो घर कति वर्ष भयो, सबैले पैसा हाल्यो, त्यसै उचाल्ने नि त लगाले त बन्दै बन्दा
यति धेरै घर जानु आएको, पार्किङ नपाएर यही वरिपरि पनि घुमिरहेको छ है। आजको घुमाइ चाहिँ यस्तो भइरहेछ।
राम्रो।
त्यहाँबाट फेरि देब्रे।
धरहरा।
यही गाडीहरू जाँदा जान्छ
काठमाडौँको नौतले धरहरा
कता?
गाडीहरू जता जता
उतै देब्रे।
पाए हुन्थ्यो मायाको सहारा।
जान्छ।
यही वरिपरि मात्रै हिँडेको हिँडे धरहरा वरिपरि।
धरहरालाई दुईचोटि हेरिसक्यौँ।
धरहरालाई त कतिपल्ट खिचिसकिस्।
यस्तोमा त अलिक घुमाउनु दिन्न क्या ट्राफिक जाम छ।
अँ
होइन, यो त जुन गाडी नै घुमाउँछ। यो उबाट भित्रको
यहाँ त भित्र पार्किङ नो भन्ने छ त।
किन नो भन्छ र? यहाँ भित्र मुनि हुन्छ के।
ल त साथीहरू, बल्ल अब हामीले पार्किङ भेट्टाएर जाँदैछौँ साथीहरू, पार्किङ गर्नको लागि।
होइन
अब यहाँ पार्किङ मिल्छ मिल्दैन।
हो रे। अघि नै यहीँ आउने त दिनमा आइमी उब्जा हुन्छ भने कसले भनेर।
काट्नुपर्ने।
यता हुन्छ र यता।
गाडी पार्किङ फुल छ यता त।
अब हामी चाहिँ
एक राउन्ड हानेर बल्ल पाइयो।
यो मल चाहिँ गुरुङको होला।
मलाई।
बल्ल बल्ल पार्किङ पाएको अवस्था सिभिल मलभित्र।
तैँले नि थोरै थोरैलाई बाटो पराठ त भन्दो रहेछस्।
हामी चाहिँ सुन्धरा धरहरातिर आउँदैछौँ।
जान्न
आयो ल त नि वकिङ हो यो।
होइन म त माथिको देखेर आँखा हेर्नु नलागेको के त्यो त
बनाउने
हेर न त्यहाँ बाबु हुन्छ। मलाई गाडी लगाएर जस्तो गर्छ क्या अझ खनाएर माथि हेर्नु नहेर्ने के होइन गाडी पार्किङमा कति बसिएछ मलाई
छाते अनि चढ्ने नि पोखरा आएपछि अनि यहाँसम्म।
खास भन्ने पाउँदिनँ गाडी चढेन के
गाडी गर्नु त नि हो त्यो हेर्न।
हो। सरलाई दिन्छु है, त्यो दिदीलाई दिनुहोस् भनेर कफीको खानेमा के।
सात तला भयो।
कहाँ 9 तला पहिला
ल गोलो झगडा हेर्नुहोस्।
8 तलामा आइयो थाकेर सास फेफे। 10 तला आइयो।
भित्र त डर रहेछ। हो त्यो तलको दुध यो त बाबु चाहिँ हिँडेको त भन्ने हेर्नु त।
11 तला।
फ्लोर 11। अझै हाफ अझै बाँकी।
21 तला।
13 फ्लोर।
कति थाक्नुभयो हजुर?
म त थाकेको छैन यार।
हो।
काम गरेर आज
17।
भाइ त मिलेन त्यहाँ दोकानमा बसेर चिसो होइन।
18। निकै पसिना होला त। 19 फ्लोर। हामी चाहिँ वाकिङ आएको, नेपाल चाहिँ यहाँ निस्किँदैछ।
बाबुले एप्लाई गर्ने बेलामा क्या बाबु र म माथि तल।
हिँडेर आएको, गर्मी भयो। धरहराबाट देखिने दृश्य काठमाडौँ। धरहरादेखि देखिने दृश्य। बाट फर्किन लागेको माथि चढेर।
9 तारिक चढ्दा नि।
साली नदी। पाँच तलामा चढ्यो। फ्लोर।
यो ट्याक्क अगाडि चाहिँ हाम्रो पुरानो धरहरा भत्किएको। फाइनल्ली हामी यहाँ धरहराबाट झरेको अवस्था। हामी चाहिँ धरहरा माथि पुगेर तल झरिसकेको अवस्था छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ माथि धरहरा पुगेर तल झरेको, हल्का चिसो पिउन मन लागेको अवस्था छ। अब चाहिँ हामी यता लस्सी पिएर जाँदैछौँ।
त्यति जाम डर लाग्छ चाहिँ।
कि भोलि किन्ने?
सरखुट्टे।
धरहरामा चढ्न डराएको मान्छे यहाँ पनि छन् एउटा है। धन्नै आँसु निकालिदियो।
बाबु नगल्याएको नजाने।
ओइ, म त माथि गएर सबभन्दा माथि ठाउँमा घुम्दा के के इसै हल्ले जस्तो भएको कि आँखा।
म त हल्ले जस्तो झन् त्यो साँच्चै नि।
हो।
बाटो
मलाई।
तर हल्ले जस्तो गरेर यो सिटी खोलामा गएर हल्ले त।
ल त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, प्रतिक्रिया पनि दिनुहोला। हस् त, सबैलाई धन्यवाद, बाई बाई।